नमस्कार। आज हामी देवानी कानूनका सामान्य सिद्धान्तहरू के के हुन्, कतिवटा छन् भन्ने विषय आज हामीहरूले जान्नेछौँ। कसरी याद गर्ने, के छ आखिर लजिक यसमा हो भन्ने विषय आज म हजुरहरूलाई सेयर गर्नेवाला छु। कसरी सम्झिन सकिन्छ त्यो 12वटा देवानी कानूनका सामान्य सिद्धान्तहरूलाई है। म सुरुमा लेख्दै भन्दै गर्नेछु र त्यो ट्रिक पनि म बताउनेछु है। एकमा कानुनको अनभिज्ञता क्षम्य नहुने भनेको छ कि। कानुनको अनभिज्ञता क्षम्य नहुने। मैले कानुन जानेको छैन, म कानुन मान्दिनँ भन्न पाइएन, मैले कानुन बुझेकै छैन भन्न पाइएन है। कानुनको अनभिज्ञता क्षम्य नहुने भनेको छ। दोस्रोमा छ कानुन विपरीतका कार्य अमान्य हुने, अमान्य हुने भनेको छ। पहिलोमा कानुनको अनभिज्ञता क्षम्य नहुने, दोस्रोमा कानुन विपरीतका कार्य अमान्य हुने, तेस्रोमा कानुन विपरीतका प्रथा परम्परालाई मान्यता नदिने, मान्यता नदिने हो। चारमा अरूलाई दुःख दिने काम नगर्ने हो। असल छिमेकीपन कायम गर्ने। सायद हजुरले मैले लेख्दा लेख्दै त्यो तरिका थाहा पाइसक्नु भयो होला है। अर्को अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्ने हैन, स्वीकार गर्ने हो। अर्को गल्ती गर्नेले नै क्षति बेहोर्नु पर्ने हो। गल्ती गर्नेले नै क्षति बेहोर्नु पर्ने, गल्तीको फाइदा लिन नहुने हो। नौमा सार्वजनिक हित विपरीत हुने गरी काम नगर्ने। अर्को सार्वजनिक हित विपरीतको काम अमान्य हुने, अमान्य हुने हो।
अर्को भनेको 11मा देवानी दायित्वबाट छुटकारा नपाउने। 12मा देवानी मुद्दाको विषय विदेशीको हकमा समेत लागू हुने हो। यो 12वटा देवानी कानूनका सामान्य सिद्धान्तहरू मैले खुइ खुइ त लेखेँ, तर हजुरहरूले सायद म लेख्दा लेख्दै त्यो तरिका त सायद पत्ता लगाइसक्नु भएको होला, के कसरी कसरी हुन सक्छ र यो भन्ने होइन। अब यहाँ सुन्नु कसरी भयो त, मैले यो विषयलाई कसरी सम्झिएँ भन्नुहुन्छ भन्नाले एक यस्तो ट्रिक म भन्छु हजुरहरूलाई। सुरुमा मैले कलाई प्राथमिकता दिएँ कि कका मात्र मैले तीनवटा कको मात्र अगाडि लेखेँ नि, देख्नु भएको होइन? उयो कानुन विपरीतको काम हो, कानुनको अनभिज्ञता भनेको छ, अनि कानुन विपरीतको काम भनेको छ, कानुन विपरीतको प्रथा परम्परा भने मैले कलाई मात्र प्राथमिकता दिएँ कि तीनवटा क। अब म त्यो यहाँ लेख्छु, 3 क, तीनवटा अ, दुईवटा ग, दुईवटा स र दुईवटा द, अनि 12वटा आएन नि त। कबाट मैले कका मात्र अगाडि लेखिदिएँ कि तपाईँले होइन त्यो कानुनमा भएको हुबहु जे लेखेको छ त्यस्तै लेख्नुपर्छ भन्ने हुँदैन, तपाईँले आफ्नो तरिकाले, तर सबै आयो नि त 12का 12वटा, मैले तर कलाई मात्र अगाडि प्राथमिकता दिएँ कि कानुनको अनभिज्ञता क्षम्य नहुने, कानुन विपरीतका कार्य अमान्य हुने, कानुन विपरीतका प्रथा परम्परालाई मान्यता नदिने भन्ने। अब तीनवटा अ आयो नि त, अब यो तीनवटा अ भनेको अरूलाई दुःख दिने गरी काम नगर्ने, अरूलाई दुःख दिनु भएन नि त, असल छिमेकीपन कायम गर्ने र अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्ने भनेर मैले तीनवटा अ सम्झिएँ। अब दुईवटा ग भन्दा बित्तिकै गल्ती गर्नेले नै क्षति बेहोर्नु पर्ने अनि गल्तीको फाइदा लिन नहुने हो। दुईवटा स भन्दा बित्तिकै सार्वजनिक हित विपरीत काम गर्न नपाइने, गर्न नहुने अथवा सार्वजनिक हित विपरीतको काम अमान्य हुने दुईवटा। अनि देवानी दायित्वबाट छुटकारा नपाइने र देवानी मुद्दाहरू विदेशीको हकमा समेत लागू हुने देवानी कानुनको विषय हो। मैले यो क अ ग स द भन्ने विषयलाई मैले छुट्याइदिएँ कि तपाईँले त्यो कानुनमा हेर्नुभयो भने जिगज्याग छ। तपाईँले त्यो सुरु सुरुमा भन्नु एउटा क बिर्सियो अर्को क सकियो, एउटा क पढ्दा पढ्दै अर्को क सकिन्छ के हो, त्यस्तो हुन्छ। मैले यो विषयलाई मैले प्राथमिकतामा दिइदिएँ कि अब तीनवटा कलाई मैले अगाडि छुट्याएँ, तीनवटा अलाई अगाडि छुट्याएँ हो, दुईवटा गलाई अगाडि छुट्याएँ मैले ऱ्याङ्क अनुसार। हुन त यो अलाई अगाडि राख्नुपर्ने, तर मैले कलाई प्राथमिकता दिएँ कि हो। यसरी चाहिँ पढेको खण्डमा अनि कहाँ बिर्सिन्छ त। अब यस्तै गरेर देवानी कार्यविधिका पनि सेम यस्तै गरी 9वटा छन् नि, जहाँ अदालत मात्र सम्झिनु पर्ने छ, अदालत मात्र सम्झिने पहिलोमा, त्यसपछिमा प मात्र सम्झिनु पर्ने छ, प्राङ न्यायको सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने हो। त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ हामीले मेलमिलाप कसरी सम्झिने, निवारण गर्ने भन्ने छ। हो, ती विषयलाई चाहिँ कसरी प्राथमिकता दिएर कसरी हामीले सर्ट एन्ड टाइममा याद गर्न सक्ने, इक्जाममा कसरी हामीले लेख्न सक्छौँ भन्ने तरिकाले पढ्ने हो नि त, होइन? अब यो बिर्सिन्छ र क भन्दा बित्तिकै हो, यसरी पढ्नुभयो भने अनि हट्छ, हट्दैन नि त है। Thank you.